हेलो हाई नमस्ते, म सञ्जीव राई, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ भने हामी भेडा गोठाला जाँदैछौँ। फेरि पनि भेडा गोठाला, अब गोठालेको जिन्दगी गर्नु गोठाला गर्नुपर्छ है होइन। यहाँ समङ र न्याबुङ भान्जु पनि आइसकेको छ। आज चाहिँ हामीले नुन खुवाएर भेडा चराउन लाँदैछौँ। हाम्रो भिडियोलाई माया गरेर अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज चाहिँ हामी कहाँ के कहाँ कुन ठाउँसम्म पुग्छौँ त्यो तपाईँहरूलाई देखाउने नै छौँ, हेर्दै गर्नुहोला है।
किन्ने अरे
केटाहरूले बाइकमा हालेर खै कति उब्रेको थियो उब्रिनु चाहिँ।
उता अब तेर्सो लाने
हजुर।
किन्ने अरे।
निकै राम्रो हुन्छ जस्तो त्यो पनि।
यो अस्ति बेचिराखौँ भनेको आयो, गोठ नै आएन
ए
त्यतिकै रहेछ।
ए हुन्छ त, होइन।
तातो पानी।
खर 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 खर। लगभग साथीहरू हुँदा चाहिँ हाम्रो भेडाहरू यतातिरसम्म चर्नु आउँछ है। त्यति तल झारेको छौँ किनभने आज चाहिँ हाम्रो 10-10वटा जति भेडा चाहिँ पुरानो होइन हराइराखेको छ, हराएको छ। अनि त्यही भएर बा यता आयो कि भनेर बगलसँग मिसेर सोरेर निक्लिन्छ भनेर लिएको हो साथीहरू। खास चाहिँ है के कस्तो हुन्छ हेर्दै गर्नु होला है।
निक्लिन्छ निक्लिँदैन, देखिन्छ देखिँदैन है, भेटिन्छ भेटिँदैन, त्यो चाहिँ केही थाहा छैन, भरे हुने कुरा हो होइन। अहिले चाहिँ हामी यहाँ खोटाङ जाने बाटो ल्याइपुगेको छौँ, गाउँ नजिकै हो साथीहरू। यो चाहिँ भेडा है। यहाँदेखि चाहिँ छोड्छौँ अब हामीले, चर्दै चर्दै जान्छ। हामी चाहिँ अब छुट्दैछौँ, साथीज्यू जानुभयो, म चाहिँ तल फर्किने, यतै फर्किने, तलतिर गएर तलतिरतिर पुरा झरेको छ कि होइन, म चाहिँ तलतिरसम्म जानेछु। जाडो जाडो भइरहेको छ है, के गर्ने यस्तै हो। तर मनमा लाग्यो चोर हतार त माथितिरको भेडाहरू पनि झर्छन् त, यता तिनीहरू छेक्नुपर्ने हुन्छ है। भेडा चाहिँ निकै नै ओहोरदोहोर गरेको जस्तो छ, त्यो हेर्दा चाहिँ गाईबस्तु अनि भेडाहरू पनि भेडाहरू हेर्दै हेर्दै तर भेडाहरू चाहिँ झर्नु चाहिँ झरेको छ। अस्ति एकचोटि निकाल्नु चाहिँ निकालेको थिएँ मैले, बा त्यसकै पहिले हो कि भन्ने पनि भइरहेको छ होइन, कि होइन कि भन्ने पनि भइरहेछ। अब भेलचोकमा गएर थाहा हुन्छ। र निब्बु दाजु छ भने त झनै सजिलो हुन्छ, मलाई थाहा हुन्छ नि त। यो चाहिँ अधिराज भाइको पुरानो गोठ हो। अहिले साल चाहिँ भाइले त मकैहरू लाउनु भएको छ, पुरै मकै। म चाहिँ भेरीचोक आइपुगिसकेँ साथीहरू, टक्क लगाएर है। भेडाहरू चाहिँ आएको छैन रहेछ त नि, थोरै तलतिरसम्म म चाहिँ जान्छु हेर्नलाई होइन, आएको छ छैन। म चाहिँ भेडा खोज्दै खोज्दै अब गाउँभरिसम्म पुग्नु पऱ्यो। पुरानो हाम्रो भेडा छेक्ने ठाउँ हेर्नलाई होइन, बा गोठतिर नपसी त्यता जानु सक्छ नि त डाइरेक्टली भनेर। साथीहरू म चाहिँ फर्किँदैछु है अब टक्क लगाएर गाउँबारीतिर पनि रहेन रहेछ। तपाईँलाई गाउँबारीहरू चाहिँ देखाउनु सकिएन किनभने म फोनमा बोलिरहेको थिएँ, उता एउटा अङ्कलले फोन गर्नुभएको थियो, अनि त्यही भएर मैले तपाईँलाई गाउँबारीहरू चाहिँ देखाइनँ। म चाहिँ फर्किँदैछु। भेडा चाहिँ लगभग उँभो छ होला जस्तो लाग्यो, किनभने उँभो छ होला होइन। आज अरू भेडाको बगलले सोरेर निकाल्छ जस्तो लागिरहेछ है। निकाल्यो भने चाहिँ झनै धेरै ह्याप्पी हुनेछु, खुसी हुनेछु, किनभने हराएको भेडा निक्लिँदा अनि त्यसमा प्लस त्यसको उन काट्नु छ, अनि उन काटिसकेपछि आनन्द ढुक्कै हुन्छ नि त। त्यही भएको कारणले हो म चाहिँ साथीहरू अब फर्किँदैछु है। बिस्तारै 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 जानेछु। मस्तिर आजको भेडा फेरि फर्काउँदै हेर्दै फर्काउँदै हेर्दै जानुपर्ने छ। नुङ्गे चौर आइपुगेँ साथीहरू, निन्द्रा लाग्यो गलियो है। लाल सलाम, सलाम अलैकुम भाइ। भेडा छोडेको नजिक नजिक आइपुगिसक्यो। भेडाहरू चाहिँ अब चालचुल पनि छैन होइन, चढ्दै चढ्दै गइसक्यो होला। खतरा रहेछ भङ है, मान्छे छिर्ने हेर्छु यहाँ चाहिँ। यतापट्टि सानो ठुलो छ, तल चाहिँ ठुलो, खतरा उकाली। त्यो चढ्दै छ भेडाहरू, गुहार चाहिँ आलो आलो छ। पुरानो हराएको भेडा पनि जस्तो देखेको छु मैले चाहिँ, देख्नु चाहिँ रहेछ यार। एउटा माउ बच्चा चाहिँ रहेछ यहाँ, माउ बच्चा बाहेक छैन यार। अरू चाहिँ कता गए। 10-12 हराएकोमा आज खेदेकोहरूसँग भेट भएर जाँदै रहेछ। अरू नेक्स्ट कता छ बा भेटेर अरूसँग गइसक्यो त्यो चाहिँ थाहा भएन है। जान्छ जाँदैछ। फर्काएको टाइममा त माथिल्लोमा पो त यहाँ माथिल्लोमा चाहिँ एउटा डाँडा छ है, हरकाटे भन्छ, सानो सानो छ टाइममा। त्यहाँदेखि फेरि उता उता चाहिँ गयो भने नेवारे छिर्छ है। आज चाहिँ मैले भेडाहरू नेवारेबाट नै छिराउने छु, के छिरो फेरि ह्या। जाँदै रहेछ चढ्दै चढ्दै लाँदैछु, चढाउँदै चढाउँदै। यहाँ चारवटा रहेछ है, त्यो हाँसी यहाँ काने तल्लो गुल्ली ट्याक्सी गुल्ली। साथीहरू भिडियो चाहिँ मैले यहाँ एन्ड गर्नु चाहेँ। मेरो गोप्रोको ब्याट्री पनि अब सकियो है। अब गोठमा बिस्तारै भेडाहरू लगेर जानेछु। अहिले चाहिँ 4:20 भइसकेको छ। अनि अब म चाहिँ बिस्तारै लानेछु, हेर्दै गर्नुहोला। म अर्को भिडियोमा आउने नै छु।
आजको भिडियोबाट चाहिँ बिदा हुनु चाहे। हस्त, नमस्ते, धन्यवाद। See you all tomorrow, bye bye.